हेलो जय मसीह, गुड मर्निङ गाइस। र आज म तपाईँहरूको माझमा आज हलिडे, आज छुट्टी छ है, ईदको छुट्टी छ र हामी पनि आज सानो पिकनिक गर्न हामी तल बारीमा गइरहेका छौँ केही समय। मेरो चाहिँ सुटिङ स्पटमा जाँदै गरेको अवस्था आज 5 घरे आइरहेको छ यहाँ तल। अनि हामी चाहिँ अब खाना लिएर आइपुग्यौँ, अब पिकनिकमा गएको एकदम यहाँ
भेनाको च्यानललाई सब्सक्राइब अनि धेरै सपोर्ट गर्नुहोस् होला।
अहिले चाहिँ हामी एकदम जङ्गलमा छौँ, एकदम जङ्गल के बारी नै हो, तर अहिले जङ्गल भएको छ। बसेर खाँदा मिठो हुन्छ नि, समर्पण खाऊ त, समर्पण त्यसो नगर त। हेलो जय मसीह, गुड मर्निङ गाइस। र आज म तपाईँहरूको माझमा आज हलिडे, आज छुट्टी छ है, ईदको छुट्टी छ र हामी पनि आज सानो पिकनिक गर्न हामी तल बारीमा गइरहेका छौँ केही समयमा। र अहिले चाहिँ हामी त्यहाँ पानीहरू नभएको कारणले गर्दा चाहिँ अलिक पानीहरूको अलिक असुविस्ता भएको कारणले गर्दा चाहिँ अहिले हामी चाहिँ खाना चाहिँ यहीँनिर बनाएर लाँदैछौँ। हामी यहाँ के के पाक्दैछ म तपाईँहरूलाई देखाउँछु ल। यहाँ एकदम खाना, यहाँ चाहिँ खाना पाक्दैछ यहाँनिर एकदम। यहाँनिर चाहिँ अब केही क्षणमा हामी पिकनिक स्पटमा जानेछौँ र अहिले यहाँ हामी घरबाटै खानाहरू एकदम रेडी गरिरहेको छौँ। यहाँनिर एकदम यहाँनिर चाहिँ प्लेटहरू एकदम रेडी गरिरहेको छ। यहाँ सब्जीहरू छ, यहाँ के के छ, यसमा सायद चिकन होला, म चिकन देखाउँछु ल। चिकन आमा हेरिहाल्नुहोस्, चिकन एकदम दामी पाकिरहेको छ यहाँ चिकन। यहाँनिर अचार पनि छ, यो चाहिँ अचार हो। र यहाँ पानीहरू पनि है, म अघि मैले भनेको थिएँ तपाईँलाई पानीको चाहिँ अलिक असुविस्ता भएकोले गर्दा पानीहरू सबै यहीँबाट बोकेर जाँदैछु। र अहिले म तपाईँलाई पिकनिक स्पटमा पुगेर देखाउँछु ल। आज चाहिँ हाम्रो गाउँको चाहिँ हाम्रो तुरुक भेगको चाहिँ पुच्छरमा हामी गइरहेको छौँ, गाउँको चाहिँ पुच्छरमा हामी भेगमा गइरहेको छौँ। र अहिले हामी चाहिँ एकदम जानको लागि यहाँ खानाहरू रेडी गर्दैछ यहाँनिर एकदम।
बहिनीलाई टिका सिका दिएर आएको गएँ भने कि काटेर ल्याएको थिएँ यसो।
यहाँनिर चाहिँ आलुदम एकदम पाकिसकेको छ यहाँनिर एकदम। अब आलुदम पनि रेडी भइसक्यो एकदम,
त्यहाँदेखि मैले घाँसमा पिकनिकको खाना
खाना दामी भएछ है।
खाना दामी भएको छ।
लाग्दैन हामी पानी तार्नु पर्दैन
अब पानी तार्नु पर्दैन यसलाई, यतिको सुकाएर।
सुकाएर एकछिन।
मेरो चाहिँ सुटिङ स्पटमा जाँदै गरेको अवस्था आज 5 घरे आइरहेको छ यहाँ तल जङ्गल घारीमा। अब यस्तो रहेछ नि त बाटो, बिचोक भएर आएको। आज सुटिङमा आएको, छुट्टीमा, ईदको छुट्टीमा सुटिङमा आइरहेको छु। आज चाहिँ एकदम जङ्गलको भ्लग बनाउनको लागि आएको यस्तो झोडी गाडीमा। हेरौँ गाइस, अहिले म तल पुगेर तपाईँहरूलाई बनाएर देखाउँछु ल। म अहिले हामी चाहिँ अब खाना लिएर आइपुग्यौँ, अब पिकनिकमा गएको एकदम। यहाँ यी खानाहरू हेरिहाल्नुहोस्, यहाँ दाजु गाडीमा लिएर आएको।
रेडी भएर पनि आइपुगेको छ। अब चाहिँ हामी ओह्रालो
अब पिकनिक स्पटमा जाने, यहाँबाट चाहिँ अब ओह्रालो बोका हुन्छ तलनिर।
सबै बोकाइसकेछ।
यहाँ ऊ मधु दाजुले भट्टाभट्टी हाल्दो रहेछ पानीहरू।
हाम्रो स्मृति यहाँ, स्मृतिमा आएको छ, आज सुटिङमा आएको नि त हामी, आज फिल्म सुटिङमा आएको छौँ।
यहाँ स्मृतिले पनि।
ल म त बोकेँ यति।
ए कविता झर्दा र झर्दा आइपुग्नु भएको हो, कस्तो स्पिड आउनुभएछ?
ल गाइस, अहिले म तपाईँहरूलाई तल पुगेर देखाउँछु ल। आज हामी चाहिँ एकदम एकदम
मेरो अहिले भिडियो बनाइदिनुहोस् ल, कस्तो दामी कस्तो दामी आउँदैछ। तपाईँको फोनमा पनि दामी आउँदो रहेछ। हेलो गाइस, भेनाको च्यानललाई सब्सक्राइब अनि धेरै सपोर्ट गर्नुहोस् होला।
एकदम सपोर्ट धेरै भन्दा पनि धेरै।
म चाहिँ बुक पनि राख्छु पढ्नुको लागि यहाँनिर अब बस्दा होइन, टाइम पास।
हेरिहाल्नुहोस्, यत्तिको बेनी छ नि त हाम्रो स्मृति चाहिँ, यत्तिको बेनी छ नि त, बुक सुक लिएर आएको छ।
कस्तो दामी आयो।
ल गाइस, मैले तल पुगेर तपाईँलाई देखाउँछु ल।
एकदम गरौँ भइरहेछ।
माम ए त्यसमा बोकेको माम, ए ए ल ल
हजुर, यो दुइटामै गएको पिठो उयो हुन्छ भनेर।
ल। अब हामी चाहिँ खाना लिएर गएको पिकनिक स्पटमा। त्यो बाटो बाटो बिर्को झर्दैछ नि त यहाँनिर।
अवस्था नि हेर्नु नि आमा।
स्पट कहीँ पनि पाउँदैन होला, खतरा स्पटमा। यो चाहिँ अब तुरुकको चाहिँ लास्ट पुच्छरे जग्गामा हो। यता बिर्को हेऱ्यो भने बिर्को झरिहाल्दैन फेरि हो। तुरुकको चाहिँ लास्ट पुच्छरको जग्गामा हामी आएको छौँ। चाहिँ हाम्रो समर्पण चाहिँ अघि बिहानै आएको छ। हाम्रो यो खास मालिक उहाँ हुनुहुन्छ, छोटा डोन।
ल अब हामी चाहिँ पिकनिक स्पटतर्फ लागिरहेको छौँ। अरूलाई के छ भन्नु?
आज चाहिँ मलाई साँच्चै दामी लाग्यो यो ठाउँ चाहिँ। जङ्गल कहिले आएको थिएन नि त, फर्स्ट टाइम हो नि त जङ्गलको एक्सपिरियन्स।
धेरै सालमा धेरै वर्षमा यो ठाउँहरूमा आइरहेको छौँ हामी। जग्गा चाहिँ यस्तो रहेछ, हेरिहाल्नुहोस्। अहिले चाहिँ यस्तो छ है खेतहरू, बाँझो बाँझो नकमाएर अहिले यस्तो चाहिँ भएको रहेछ यहाँको खेतहरू सबै। एकदम एकदम दामी ठाउँ लाग्यो, एकदम ब्युटिफुल भ्युजहरू तपाईँलाई म देखाइरहेको छु। त्यो जग्गा छ हेर्नुहोस्।
म चाहिँ तपाईँले देखेको त्यस्तो पिछे भएको पाएको थियो रोडमै नाच्दै रहेछ।
कसरी नाच्यो समर्पण?
I don't know.
है कसरी नाच्यो भन न। अहिले जमिनको सिमाना हेर्न गइरहेको छु। हाम्रो बहिनीलाई यहाँ बुवाले सिमाना, बारीको सिमाना देखाउँदैछ। एकदम आज हाम्रो
आज चाहिँ पिकनिक जस्तो फिल।
आज चाहिँ म आफ्नो बारीमा फर्स्ट टाइम आइरहेको छु। म पनि गाइस फर्स्ट टाइम।
एकदम यहाँ आजको चाहिँ सिमाना हेर्दै हेर्दै आएको हामी। यस्तो ठाउँहरू रहेछ यहाँनिर चाहिँ।
यो मोर्चादेखि यता हाम्रो हो,
आजको भ्लग चाहिँ मेरो जङ्गलको छ है गाइस। जङ्गलको भिडियो पनि कस्तो हुँदो रहेछ त्यो हेर्नु।
यो मोर्चादेखि यो रुख पनि हाम्रै हो। पर्छ तर दिएन होइन।
यहाँनिर चाहिँ मेरो भदैनी एकदम यहाँ आज सुटिङमा आएको छौँ हामी,
आज चाहिँ रिल सुट गर्न आएको।
रिल सुट गर्न आएको हामी, यहाँ सुटिङमा छौँ हामी एकदम।
क्यामेराम्यान रेडी छ,
र यहाँ हामी सानो भिडियो सुट गरिरहेको छौँ भ्लग।
क्यामेराम्यान रेडी छ।
अहिले चाहिँ हामी एकदम जङ्गलमा छौँ, एकदम जङ्गल के बारी नै हो तर अहिले जङ्गल भएको छ। हामी अहिले यहाँ जङ्गलमा एकदम भ्लग बनाइरहेको छौँ। एकदम आज चाहिँ जङ्गलको भ्लग छ, हेरिहाल्नुहोस्। यस्तो डरलाग्दो जङ्गल हो है, एकदम जङ्गलको भ्लग बनाइरहेको छौँ। हाम्रो स्मृति चाहिँ यहाँ भिडियो बनाउँदैछ। भिडियो बनाएको स्मृति? ए यस्तो छ जग्गा चाहिँ हेर्नुहोस् है, आम्मामा डढेलो लागेर चाहिँ केही छैन।
अहिले त बच्चा पनि गीत गाउँदो रहेछ है।
स्टोरी मजाले बनाउनु ल। ऊ यहाँ पर हाम्रो फुच्चे आउँदैछ, हाम्रो फुच्चे समर्पण यहाँ आउँदैछ। यो जग्गा चाहिँ यस्तो रहेछ जङ्गल है, झोडी हेरिहाल्नुहोस्। यस्तो छ जग्गा चाहिँ, यस्तो forest area. Hello Samarpan, how are you? एकदम आजको भ्लग चाहिँ एकदम जङ्गलको चाहिँ एकदम तपाईँहरूको लागि एकदम मनपर्ने है, वाइल्ड लाइफ होइन समर्पण? थाकल आज मजा आइरहेछ समर्पणलाई?
7:30मा
हुन्छ, समर्पण 7:30 आएको आज।
7:30 पनि 7:30।
ए अँ ल ल हुन्छ गाइस, अहिले म तपाईँहरूलाई अरू पनि देखाउँदै जान्छु ल। आजको भ्लग चाहिँ एकदम रमाइलो भएको छ, जङ्गलमा छ है, त्यसले गर्दा एकदम रमाइलो बनाएको छु र हेर्दै गर्नुहोस् ल। अवस्था चाहिँ यस्तै छ हाम्रो आज जङ्गलको भ्लग छ मेरो। तपाईँहरूको सबैलाई आज म जङ्गलको भ्लग देखाइरहेको छु। आज एकदम रमाइलो बनाउने कोसिस गरिरहेको छु। हामी पिकनिक जस्तै गर्न आएको यहाँनिर, यसो घुम्दै यहाँ बारी खासी बारीमा हेर्दै बारीको सिमाना हेर्दै आएको नि खास कि हामी खासी बारीको सिमाना हेर्दै आएको, तर पनि यसो पिकनिक जस्तो गर्नु भनेर यसो अब अरूहरू पनि छ।
र त्यसलाई म तपाईँलाई देखाउने छु। र अहिले चाहिँ हामी एकदम यहाँ जङ्गल घारीमा घुमिरहेको छ। यहाँबाट फोटो क्लिक गर्दैछ, एकदम बिजी छ आफ्नो आफ्नो जग्गामा। एकदम आजको चाहिँ भ्लग चाहिँ तर गरम पनि जोड गरम रहेछ यहाँ तल चाहिँ। धन्न हामी चाहिँ यता जङ्गलपट्टि हावा खानेपट्टि आएकोले गर्दा अलिक शीतल भइरहेको छ। एकदम लबेला गरम भइरहेको छ। यस्तै चाहिँ स्टार्ट।
माटै माटो यी भान्सेहरू पनि चिन्दैन।
अब चाहिँ यहाँ हाम्रो बहिनीले खाना पस्किन थाल्यो। अब खाना टाइम भयो, लन्च टाइम।
दाल घुमाउने मेसिन, दाल घुमाउने मेसिन पनि छ गाइस हाम्रो। Non stop to be continue.
होइन, त्यो अचार बहिनी एउटा प्लेटमा खनौँ है।
यहाँ उहाँहरूलाई चाहिँ अब खाना दिइहाल्नु भएको छ। अब चाहिँ लन्च टाइम भएको, खाना खाने। एकदम आज चाहिँ जङ्गलमा एकदम रमाइलो प्रकारले एकदम भइरहेको छ। हाम्रो स्मृति भजनले सब्जी पस्किँदैछ यहाँ रिता बहिनी खाना। यहाँ काकाहरू दाजुहरू हुनुहुन्छ खानाको लागि। एकदम अब खाना खाएर अहिले चाहिँ अब खाना खाने स्टार्ट भइरहेको छ। एकदम रमाइलो भइरहेको छ जङ्गलमा। भात खाना सर्ट गरममा एकदम
आउनुहोस् न सबैजना यता।
एकदम आजको चाहिँ एकदम रमाइलो, एकदम मजा आउँछ है जङ्गलमा बसेर खानु। वन पिकनिक, वन भात नेपालीमा भन्छ वन भात। वन भात। यहाँको लोकेसन हेर्नुहुन्छ चाहिँ यस्तो झोडीघारी छ है, जङ्गलघारी एकदम। जङ्गलघारीको बिचमा चाहिँ खाना खुवाइ हुँदैछ। र गाइस आजको मेरो भ्लग चाहिँ यस्तै छ है, एकदम जङ्गलको
भोलिदेखि
सबैजना एकदम खाना खाइरहनु भएको छ। हाम्रो राजन भयो भने तपाईँहरूलाई खाना चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर भन्दै आउनुहोस् है। मान्छे घरबाटै पकाएर लगाएको नि अघि मैले तपाईँलाई भनेको थिएँ। खानामा चाहिँ हावा पसेर फुल्यो अरे अलिक भात चाहिँ। यस्तै छ अवस्था चाहिँ ठाउँ चाहिँ हेरिहाल्नुहोस्। यहाँ फेरि माथिबाट मती दाजु हाम्रो खिचडी दाजु आउनुहुँदैछ, उहाँलाई पनि एकदम खाना दिएर खाना खाएर एकताल डान्स दिनुपर्छ होला। ल हुन्छ गाइस, मेरो यो सानो यो आजको जङ्गलको ब्लगमा तपाईँलाई एकदम लास्टसम्म हेरिदिनुहोस्। त्यहाँदेखि तपाईँ नयाँ हुनुहुन्छ, नयाँ जतिले तपाईँले मेरो पेजलाई फलो गरिदिनुहोस् है। मेरो युट्युब च्यानल छ, युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनुहोस्। म दाजु कहाँ? म दाजु आउनुहोस् आउनुहोस्, आज पिकनिक हो।
खानुपर्छ।
बस्नु नि यता आउनुहोस् न भाइ।
सबैजना खाना खाइरहनु हुन्छ गाइस।
कता दुईपट्टि पो आउँदैछ त।
मेरो आजको मेरो यो ब्लगलाई यति नै राखिरहेको छु। फेरि न कुनै दिन तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आउनेछु। बसेर खाँदा मिठो हुन्छ नि, समर्पण खाऊ त, समर्पण त्यसो नगर त। फाइनली मेरो पनि खाना आइपुग्यो। म मेन डाइरेक्टरको पनि खाना आइपुग्यो आजको, मेन डाइरेक्टरको पनि खाना आइपुग्यो। अरू काम गरेर थाक्नु भयो, म चाहिँ अब हामीले भिडियो बनाएर थाकेँ।
हाम्रो डाइरेक्टर प्रड्युसर सबै कस्तो हुँदैछ खानु?
दाल अचार भन्नुभयो है यता।
जङ्गलको बिचमा नेचरै नेचरमा। बिस्तारै खानु चाहिँ अड्किन्छ है, फेरि अड्किन्छ है।
अर्के भन्दा चाहिँ एक बोतल पानी गाइस।
ए हुन्छ।
हाम्रो दुईजना कुकहरूले चाहिँ भर्खर अब खानु स्टार्ट, सबैलाई दिइसकेर। तर मिठो हुन्छ है, थुप्रो भएर कि मिठो हुन्छ त। समर्पण सानो नानी खुवाइ माग्दैछ यहाँनिर। लेग पिस खुवाइ चाहिँ हाम्रो बहिनीको खतरा छ।
त्यसले हामी अब चाहिँ पिकनिक स्पोटबाट फर्केको माथि रोडमा गएर बस्नु भनेको। यहाँ सबैजना एकदम भारी बोकेर हत्तु भएर जाँदैछ उकालो। अवस्था चाहिँ यस्तो छ गम्भीर। अब यो उकालो ठाडो हिँड्नुपर्छ यो उकालो। हाम्रो स्मृति भदैनी यहाँ बिजोग भइरहेछ गरममा। समर्पण एकदम यस्तो ठाडो छ नि त हिँड्नुपर्ने। आमा यो ठाडो हौ ठाउँ चाहिँ यो खाले छ, उकालो जानुपर्छ है। यो खाले उकालो हिँड्नुपर्ने रहेछ है। अवस्था चाहिँ गम्भीर छ। यो खाले उकालो हिँड्नै हो, हल्का विषय भइरहेछ यहाँनिर चाहिँ गरम भएर। दाजुहरू आउनु हुँदैछ एकदम, दाजुहरू घाममा उकालो।
हेलो गाइस, यस्तै छ बस्तीमा।
एकदम बस्तीमा चाहिँ यस्तै छ। यहाँ तल उँधो झर्नुहुँदैछ, हामी चाहिँ उकालो। गरम भएर हामी चाहिँ रोडमा निस्केको गरममा। ल अब यो खाले उकालो हिँड्नै हो। यहाँ रिता बहिनीलाई बिजोग हेरिहाल्यो यहाँ तल बोरामा सरसामान बोकेर हामी स्मृति पछाडि आउँदैछ। अवस्था चाहिँ गाह्रै छ।
यस्तो बाटो झन् काठ कुरेर बग्दैछ होला।
समर्पण हेरिहाल्नु यहाँ अवस्था चाहिँ बिजोगै छ। पुग्नु डल्लै छ, गाह्रो छ। दामी हावा आयो। हौ हौ कति दामी हावा चल्यो, हावा कस्तो दामी आयो।
गाइस अब चाहिँ फाइनली हामी यहाँ पर गाडीबाट चाहिँ आउँदैछ। फाइनली गाइस अब चाहिँ हामीले पिकनिक सकेर अब हामी गाडी भएकोमा आएको। एकदम जङ्गलमा पिकनिक खाइसकेर चाहिँ अब चाहिँ हामी गाडीमा आइरहेको छौँ। यहाँदेखि यहाँनिर हाम्रो स्मृति यहाँ मजाले पढिरहेको छ, जोड पढ्नु छ र यहाँ पर समर्पण छ। र गाइस तपाईँहरूलाई मेरो भ्लग आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस्। र तपाईँहरूको माझमा आउने दिनमा एउटा नयाँ कन्टेन्ट लिएर म आउनेछु। र मेरो आजको यो भ्लगलाई